छौँ। अहिले क्रिसाको स्थापनाकालदेखि निरन्तर रूपमा हामीले विभिन्न क्रियाकलापहरू, त्यसमा पनि रनिङ सिल्डलाई विशेष रूपमा हामीले फोकस गर्दै अहिलेसम्म आइपुगेका छौँ। हामी 11औं संस्करणमा आइपुग्दा लगभग लगभग अझै परिमार्जित हुँदै अत्यन्तै भव्य र सभ्य तरिकाले गर्नका निमित्त हामी अत्यन्तै लागिरहेको कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो खेलकुद 2076 मंसिर 25, 26, 27 गते गर्ने भनेर यो कार्य समिति योभन्दा अगाडि नै निर्णय गरिसकेको छ र 25 गते हाम्रो ओपनिङ हुने, समुद्घाटन हुने कार्यक्रम छ र यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 5 का माननीय सामाजिक विकास मन्त्री सुदर्शन बरालज्यू मार्फत भव्य रूपमा गर्ने भनी सम्पूर्ण तयारी भएको र उहाँलाई पनि पत्राचार भइसकेको कुरा जानकारी हामीले जानकारी गराउन चाहन्छु। र उहाँले पनि समय अत्यन्तै उहाँको व्यस्त समय रहेछ, त्यसमा पनि दिनुभयो, हामी उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। र यो रनिङ सिल्डलाई हामीले अलिकति थोरै योभन्दा अगाडिको रनिङ सिल्डभन्दा यतातिर थोरै परिमार्जित गरेका छौँ। योभन्दा अगाडि हामीले प्रावि, निमावि, मावि भनेर यसै तहगत रूपमा खेलाउँथ्यौँ भने यो साल चाहिँ अब विद्यालय तह पनि दुई संरचना भइसक्यो, आधारभूत तह र मावि भनेर त्यसरी भइसक्यो। हामीले यसपालि चाहिँ आधारभूत तह 1-5लाई मान्यौँ, 1 देखि 5 सम्मको एउटा खेल खेलाइन्छ भने मावि भनेर 6-10लाई, 6, 7, 8लाई फेरि माविमा उतातिर समावेश गरेर 6, 7, 8, 9, 10 गरेर दुई तह, आधारभूत तह 1-5, मावि तह 6-10 गरेर दुई तहमा खेलाउने यसरी गरिएको छ भने यसमा फेरि हामीले राष्ट्रपति कपमा जसरी एउटा चाहिँ खेलकुदमा उमेरको हद लागू भएको छ त्यसरी गर्ने भनेका छौँ। यसमा चाहिँ आधारभूत तह 1-5 को लागि चाहिँ 2065 1 महिना 1 गते पछि जन्मेकोलाई चाहिँ हामीले मान्ने भने मावि तहको लागि 2060 साल 1 महिना 1 गतेदेखि पछाडि जन्मेकोलाई चाहिँ हामीले मान्ने र जन्मदर्ता अत्यन्तै अनिवार्य भनेर भनेका छौँ। अत्यन्तै खेललाई हामीले परिमार्जित पनि गर्ने, अलिकति फेर पनि गर्ने, अनुशासित पनि गराउनका निमित्त हामीले यसलाई यसरी विभाजन गरेको कुरा मैले तपाईँलाई जानकारी गराएँ। र यसमा हाम्रो झन्डै झन्डै 5000 खेलाडीहरू उपस्थित हुने हाम्रो आकलन रहेको छ। र यो खेलकुद मैदान यो खुल्ला मञ्चमा हुने गरी यहाँ सबैले तपाईँहरूलाई चाहिँ मैले हामीले ह्यान्डसहरू पनि दिएका छौँ। र यसपालि हामीले थोरै यो एउटा खेल पनि थपेका छौँ, 4x400 relay पनि थपेका छौँ। लगभग लगभग यति हो खेलकुद विकासबाट। र त्यो पनि हामीले पेइङमा लिएर आएको छौँ अहिलेसम्म। खास गरी उहाँहरूबाट खासै ठुलो टेक्निकली सहयोग हामीलाई अहिलेसम्म कहीँ कतै छैन। त्यहाँको हामीलाई खास चन्द्र गुरु मार्फत नै हाम्रो कुराकानी भइरहेको छ। उहाँ साग गेमको लागि काठमाडौँ जानुभएको छ र हामीले खबर गरेका छौँ, उहाँ आइपुग्छु भनेर त्यो खबर भएको छ, उहाँ आउनुहुन्छ।
निःशुल्क रूपमा गराउँछन् होला, किन थिच्नुपर्छ र त्यो त?
अहिलेसम्म त्यस्तो भएको छैन। हामीले
खेलकुद मार्फत जानुपर्ने हुन्छ, तपाईँ व्यक्तिगत रूपमा गयो होला।
कति विद्यालय कतिवटा विद्यालय, कतिवटा छ क्रिसामा आबद्ध विद्यालय?
खेलकुद मार्फत गराउँछ।
अहिले हाम्रो 39वटा छ सर।
39 विद्यालय।
गऱ्यौँ, खासै त्यति ठुलो सपोर्ट अहिलेसम्म भएन।
अनि यसको लागत के छ यो?
लागत अहिलेको हाम्रो इस्टिमेट त यहाँ चाहिँ
ठिकै हुन्छ सर, म पनि अब 15 कार्यक्रम हेर्नु।
लागत छ सर, हाम्रो लागत करिब करिब आकलन गरिएको छ यसमा 10,09,000 रुपियाँ, 10,09,000 रुपियाँ हाम्रो करिब करिब खर्च भयो।
10,09,000। अनि स्रोत केबाट गर्ने? यो विद्या सहभागीबाट दिने कि विद्यालयबाट?
हामी विद्यालयबाटै उठाउने हो, विद्यालय उठाउने हो। नगरपालिकाले 1 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ यो खेलकुदका लागि भनेर, र त्यसपछि अन्य बाँकी चाहिँ हाम्रो इन्ट्री फीबाट नै हो।
नै यो प्रावि तहको त अब पुरै नै भनौँ होइन,
म्युजिकल चेयर पनि नयाँ नै भयो।
यो प्रावि तहको एउटा तह नै पोहोर साल हामीले खेलाएको थिएन, योबाट सुरु भयो।
यो 100 मिटर रेस र 4x100 relay race चाहिँ यो पुरानै भयो। म्युजिकल चेयर र 5A side football.
प्राविका गेमहरू हामीले थोरै परिमार्जित गऱ्यौँ। पहिला चाहिँ के थियो भने भलिबलहरू कसो कसो थियो, अहिले सानो बच्चालाई धेरै भयो कि भनेर म्युजिकल चेयरहरू भयो, 5A side football, त्यस्तो चाहिँ 100 मिटर रेस त्यस्तो बनायौँ।
साइड फुटबल भने।
टिममा चाहिँ 5जना खेलाडीहरू हुन्छन्, अर्को टिममा 5जना,
ए।
ए 5।
र हाम्रो कोर्ट चाहिँ त्योभन्दा जुन सानो नै हुन्छ।
त्यो त होइन, सेटको लागि।